5. स्वीकार अस्वीकार। नाम दिपारू बहेलिया, 13 वर्ष। बा, म सानो हुँदा पापाले आमालाई छाडेर गयो, त्यसैले पापाको नाम थाहा छैन। आमा, त्यसपछि आमा टिबी रोग लागेर मर्यो। नाम सोध्नै बिर्से। बहिनी सानु बहेलिया, दाई लालजी बहेलिया। म अरूको घरमा काम गरेर पढ्छु। अम्मा बिरामी हुँदा म आफ्नो पापालाई बोलाउन जान्थेँ। त्यो बेला पानी परिरहेको हुन्थ्यो। पापा अर्कै घरमा सिरक ओढेर अर्की औरतसँग सुतेको हुन्थ्यो। म अझ रुच्दै फर्किन्थे। हाम्रो घरमा जहिले पनि बाढी आउँथ्यो। हामी सबै रुन्थ्यौँ। रोएपछि बाढी झन बढ्थ्यो। दसैँमा दारू पिएर मेरो पापा र मामा घरको नाना हजुरबाले खुब मारपिट गरे। अर्को दिन दुवैजना मिलेर काठको काम गर्न गए। दारू पिएर पापाले अम्मालाई हान्यो। भोलिपल्ट उसले होइन दारूले पिटेको भनेर मामा घरको नानी हजुरआमाले अम्मालाई सम्झाएथ्यो। अम्मा केही बोलेन। मलाई हामी गरिब छौँ भन्ने थाहा थिएन। अम्माले सधैँ मागेको धोती लगाउँथ्यो, हामीलाई पनि मागेर लुगा ल्याइदिन्थ्यो। पछि अम्माले हामी गरिब छौँ भनेर सम्झाउनुभयो। अस्ति म नुहाएर लुगा फेर्न लाग्दा मालिकको छोराले मेरो लुगा तानेर हेऱ्यो। मैले उसलाई हेर्न सकिनँ। उसँग मलाई लाज हुन्छ। ऊ लाज मान्दैन। ऊ मभन्दा ठुलो देखिन्छ। उसले लाज हुने कुरा गर्छ। लाज किन लाग्छ मलाई थाहा छैन सर। मालिकको छोरालाई किन लाज नलागेको हो त्यो पनि मलाई थाहा छैन। मलाई एक्लै पारेर उसले लाज हुने कुरा देखाएको छ। मैले हेर्न सकिनँ। उसले मेरो लाज हुने कुरा हेर्न खोज्दा म लाजले भागेँ। नाम रामधरन चिडीमार, 11 वर्ष। बा लखन चिडीमार, आमा द्रौपदी चिडीमार, दाई भाइ पदम चिडीमार, प्रभास चिडीमार। पापा मलाई राम्रो कापी किनेर दिनुहुन्छ। मेरो अक्षर नराम्रो हुन्छ। मिसले भन्नुभएको मेरो अक्षरभन्दा म बढी फोहोर छु रे। यसअघि बाढी आउँदा पानीमा आफ्नो अनुहार देखेथे। थाहा छैन मेरो अनुहार काँचको ऐनामा भन्दा पानीको ऐनामा किन राम्रो देखिन्छ। मेरो पापा चरा मार्नुहुन्न, त्यसैले चिडीमार भनेको मन पराउनुहुन्न। पापाले भनेको हामी चिडीमार होइन, बहेलिया हो। नागरिकता बनाउँदा हाकिमले चिडीमार लेखिदिएछ। पापा मिस्त्री हो, घर बनाउँछ। दाई पनि चरा मार्दैन, प्लम्बिङको काम गर्छ। ठुलो दाईले पापासँग काम गर्छ। म जन्मेको घटना मेरो अम्मालाई थाहा छ। मेरो ठेगाना नेपाल हो। बाहिर पानी परेको थियो, भित्र म ज्वरो आएर सुतेको थिएँ। पानी पर्दा साथीहरू खुसी भएर रुच्दै खेल्न थाले बाटो र आँगनमा। मलाई पनि खेल्न मन भयो, सकिन। सबै खुसी थिए। पानी परिरह्यो, पानी गाउँमा छिर्यो, सबै दुखी भए, डराए। मेरो ज्वरो झन बढ्यो। म स्कुल आउने बाटो हिलै हिलो छ, तर पनि म स्कुल आइरहन्छु। मेरा चिडीमार साथीहरू बाटो हिलो भएकाले स्कुल आउँदैनन्। आए पनि धेरै हल्ला गर्छन्। मिसले पढाएको बुझ्न दिँदैनन्। काम गर्न भन्दा मलाई पढ्न सजिलो लाग्छ, तर मेरा साथीहरू पढ्न अप्ठ्यारो पारिदिन्छन्। उल्टो मिसलाई गाली दिन्छन्। पढाइराखेको बेलामा गुच्चा गट्टा खेल्छन् र चल्छन्। मिसले देखेपछि गाली दिनुहुन्छ, मलाई खुसी लाग्छ। म खुसी भएको देखेर उनीहरू मेरो टाउको फुटालिदिन्छु भन्छन्। सर, किताबमा अमेरिका जाने नक्सा हुन्छ रे हो? मलाई त्यो नक्सा हेर्न मन छ र त्यो नक्सा हेर्दै हेर्दै मलाई अमेरिका जान मन छ। सर, अमेरिका जहाजमा जानुपर्छ रे हो? मलाई कागजको जहाज बनाउन आउँछ। मेरी अम्मालाई सबैले नराम्री भन्छन्, मलाई भने राम्री लाग्छ। अम्माले पैसा छैन भनेको पत्याउँदिन। उनको धोतीमा पैसाको गाँठो हुन्छ। मलाई चोर्न डर लाग्छ। चोर्न भन्दा डर अम्मा नहुँदा लाग्छ। नाम सुखनी चिडीमार, 13 वर्ष।
पापाको नाम थाहा छ, अनुहार थाहा छैन। पापाको नाम लेख्दा अनुहार याद आउँदैन। आमा केशरानी चिडीमार, दिदीबहिनी केतकी चिडीमार, सुनबती चिडीमार, दाई भाइ गेलुवा चिडीमार, राम फेरान चिडीमार। मेरो मग्नी सानैमा भएको रे, थाहै पाइन। बिहे पनि भयो, बिहे भएको भन्ने थाहा पाएँ। गौना बाँकी छ। गौनापछि थौना, थौनापछि आलाचाला भएपछि म दुल्हाको घर जानुपर्छ अरे। साथीहरूले त दुलै भइस भनेर गिजाउँछन्। मलाई लाज हुन्छ। स्कुल आउन मन छैन। दुल्हालाई म चिन्दिन। किन दुल्हा चाहिन्छ मलाई थाहा छैन। दुल्हाको घर जान मन छैन। मलाई पढ्नुपर्छ भन्ने थाहा छ, तर पढ्न मन छैन। साथीहरू गिज्याउँछन्। बिहे नभएको भए पढ्थे होला। बिहे गरेपछि पढ्न गाह्रो हुँदो रहेछ। बिहे किन गर्छन् सर? तपाईँले गर्नुभयो? तपाईँको गौना भयो सर? तपाईँलाई पनि बिहे गरेपछि साथीहरूले यसरी नै गिज्याए, यसरी नै शर्म पर्यो अनि पढ्न गाह्रो पर्यो हो। बिहे गरेको मान्छेले पढ्न सक्छ कि सक्दैन सर? मेरो मामाको छोरो काशीराम मैले पिसाब फेरेको लुकेर हेर्छ र मलाई लाज पारिदिन्छ। मैले नुहाएको, लुगा फेरेको पनि हेर्छ। त्यसैले मलाई नुहाउनै मन लाग्दैन, फोहोरी हुन पनि मन लाग्दैन। पहिले एउटा संस्थाले टोलमा काठको चर्पी बनाइदिएको थियो। जाडोमा सबैले आगो बालेर तापे, हामीले पनि ताप्यौँ। त्यसपछि संस्थाले पक्की चर्पी बनाइदिएको छ। त्यहाँ मानिसहरूले दाउरा राखेका छन्। हाम्रो चर्पीमा पनि दाउरा राखेको छ। त्यसैले मलाई दिसापिसाब गर्न बहुत गाह्रो भएको छ। खाली जग्गामा सबैले देख्छन्। मलाई लाज भएको छ। मेरो भाषा अवधि हो। मलाई स्कुलमा नेपाली बोल्न गाह्रो हुन्छ। मिस नेपालीमा पढाउनुहुन्छ, म अवधिमा बुझ्छु। म सपना पनि अवधिमै देख्छु। मर्न गाह्रो हुन्छ होला, मलाई मर्न डर लाग्छ। मेरो नाना मर्दा अम्मा, दादा, भैया, दिदी, म सबै रोयौँ। मरेपछि नाना कति टाढा पुग्नुभयो होला? सर, म के घटना लेखौँ? गरिबको पनि घटना हुन्छ र? गरिबको घटना त गरिबीले खाएको हुन्छ। नाम परियाग चौधरी, 13 वर्ष। बा रिक्सा चलाउँछ, आमा रामदुलारी चौधरी, दिदी बहिनी रुक्मिणी चौधरी, बसन्ती चौधरी। स्कुल जाँदा कहिलेकाहीँ आमालाई बाटोमा भेट्छु। साथीहरू मलाई गिजाउँछन्, तर मलाई आमा भेट्न मन लाग्छ। म मामा घर जाँदा बाटो हरायो, बाटो पाएपछि म हराएँ। पछि म मामाको घरमा भेटिएँ। मामाले आमालाई गाली गरेको मलाई मन परेन। एकचोटि आमाले पिट्दा म रोएँ, उनले छोडेर जाँदा झन् रोएँ। कान्छी आमाले पिट्दा अझै रोएँ, तर छोडेर जाँदा रोइन। पल्लो गाउँको रतन काकाले आमालाई मिठो मिठो ल्याइदिन्थ्यो, मलाई पनि दिन्थ्यो। त्यसैले रतन काका मनपर्छ। खान पाउँदा म खुसी हुन्थेँ। आमाले पनि सबै बाँड्थ्यो। हिजो आज कसैले मिठो खान दिन्न, पापाले रक्सी खाएर पिट्छ। त्यसैले अरूको घरमा काम गर्न भागेर आएछु नेपालगञ्ज। मलाई खोज्न कोही आएन। मेरो जाने ठाउँ स्कुल बाहेक कहीँ छैन। स्कुल पनि मलाई आउन मन लाग्दैन। मिसको डर लाग्छ। काम गर्ने ठाउँमा मालिकको डर लाग्छ। सर, डर नहुने ठाउँ हुन्छ कि हुँदैन? मलाई त्यहाँ जान मन छ। एक दिन रिक्सामा बस्नेले पैसा दिन मानेन। पापाले झगडा गर्यो। पापालाई त्यो मान्छेले पिट्यो। पापा रोएन, म रोएँ। पापाले मलाई नरो भन्दा म झन् रोएँ। मैले काम गर्ने होटलको मालिक धनी छ, मिठो मिठो खान्छ, राम्रो लुगा लाउँछ र अस्ति भर्खर मर्यो। मेरो नानाले मालिकको लास लगेको पिँढीबाट हेरेको थियो। हिजो आज मलाई केटीसँग बोल्न लाज लाग्छ। नाम मधु वाल्मीकि, 11 वर्ष। बा गङ्गाराम वाल्मीकि, आमा रोनु वाल्मीकि, दिदीबहिनी पूजा वाल्मीकि, मीनादेवी वाल्मीकि, दाजुभाइ लखन वाल्मीकि, सुर्जुवा वाल्मीकि। म धेरै पढ्छु, जागिर खान्छु र एउटा नयाँ रिक्सा किन्छु। मेरो साथी आनन्दको पापाले नयाँ रिक्सा किनेको छ। एक दिन मैले छुन खोज्दा उसको पापाले गाली गर्यो। मेरो पापाले सहरमा दिसापिसाबको काम गर्छ। पापासँग सुत्न मन पर्दैन, गनाउँछ। अम्मासँग सुत्न मन पर्थ्यो, पोहोर मर्यो। दाई भाइ र म एकै ठाउँमा सुत्छौँ। गडौला पनि मलाई सर्प जस्तै लाग्छ, डर लाग्दो। सर्पले टोकेर मेरी अम्मा मरेको। मेरो पापा सर्प जस्तै खतरनाक लाग्छ। मेरो साथी नेपालगञ्ज बजारमा होटेलमा काम गर्छ। होटेलमा मिठो खान पाइन्छ रे। साउले अघाइन्जेल खान दिन्छ रे। मलाई पनि होटेलमा काम गर्न भन्छ। मिसको गाली र पिटाइभन्दा होटलको खाना कति मिठो हुन्छ होला। रिक्साभन्दा टाँगा अझ राम्रो। टाँगामा धेरै मान्छे अटिन्छ, पाउदानी पेल्नु पर्दैन, धेरै पैसा आउँछ। मान्छेको काम घोडाले गर्छ। रिक्सा बेचेर म एउटा बलियो घोडा र टाँगा किन्छु अनि नेपालगञ्जबाट रुपैडिया टाँगा चलाउँछु। एकपटक अम्माले मलाई पिट्दा म बेहोस जस्तै भएँ। त्यसपछि अम्मा रोयो। अम्माले बेहोस बनाउन पिटेको होइन रहेछ भन्ने थाहा पाएँ। त्यसपछि कहिल्यै पिटेन, नपिटेरै मर्यो। अम्मा मर्दा म धेरै रोएँ। मेरो दुईटा नाम छ, स्कुलमा मधु, घरमा लल्लु। मलाई कुन नाम सुहाउँछ थाहा छैन। नाम माया शाही, 13 वर्ष। बा मानसिंह शाही, आमा पवित्रा शाही। बहिनी लक्ष्मी शाही, सुनिता शाही, भाइ गुन्जन शाही। चिन्जान गर्दा मानिसहरू सुरुमा नाम सोध्छन्, त्यसपछि घर सोध्छन्। नाम सोधेको त मन पर्छ, तर घर सोधेको मन पर्दैन। आमाको घरलाई घर भनौँ भने अहिलेको बाले हेला गर्छ, बाको घरलाई घर भनौँ भने कान्छी आमाले हेला गर्छ। मामाको घरलाई घर भनौँ भने मामाहरूले आमालाई गाली दिन्छ। आमाले भनेको भोलि पर्सि बिहे भएपछि लोग्नेको घर नै मेरो घर हुन्छ रे। तर लोग्नेको घर मेरो हुन्छ कि हुँदैन थाहा छैन। त्यसैले कसैले घर सोधेको मन पर्दैन। अहिलेको बुवाभन्दा पहिलेको बुवा धेरै रक्सी खान्थ्यो, तर मलाई माया गर्थ्यो। अहिलेको बुवा मलाई माया गर्दैन, आमा र भाइ बहिनीलाई मात्र माया गर्छ। त्यसैले भाइ बहिनीसँग मेरो रिस छ। पहिलेको बुबाभन्दा अहिलेको बुबाले आमालाई धेरै माया गर्छ। अघाइन्जेल खान र राम्रो लुगा लगाउन पाए म पनि कति राम्री हुन्थेँ होला। कहिलेकाहीँ सपनामा आफूलाई मैले सोचे जस्तै राम्री देख्छु। अघाइन्जेल खाएको र राम्रो लुगा लगाएको पनि देख्छु। त्यस्तो बेला मलाई विपना भन्दा सपना मनपर्छ। मलाई माया गर्ने म बाहेक कोही छैन जस्तो लाग्छ। त्यसैले बरु होटेलमा बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब होटेलमा बस्छु होला। मलाई मेरो साथीले उसको मामालाई भनेर नेपालगञ्जको ठूलो होटेलमा काम लगाइदिन्छु भनेको छ। एकजना न्यु रोडको होटेलतिर काम गर्ने दिदीले भनेको हो, म अब 2 वर्षपछि मात्र राम्रो काम गर्न सक्छु रे। मैले खुब काम पाउँछु रे, पैसा पनि कमाउन सक्छु अरे, किनभने म राम्रै पनि छु रे। त्यसैले मलाई 2 वर्ष 2 दिनमै बितिदिए हुन्थ्यो जस्तो लाग्छ। बाजे बजैले पनि आमालाई गाली गर्छ, अब यहाँ आउनु पर्दैन भन्छ। त्यसैले आमा मामा घर जानुहुन्न, मलाई पनि जान मन लाग्दैन। तर मामाले मलाई माया गर्नुहुन्छ, बाजे बजैले पनि माया गर्नुहुन्छ। उहाँहरूले आमालाई गाली गरेको मन पर्दैन। मिस धेरै पिट्नुहुन्छ, हामीलाई हान्ने लट्ठी हामीलाई नै ल्याउन लगाउनुहुन्छ। म मिस हुन पाए त्यसरी पिट्ने थिइनँ। मिस हाँसिरहेको मलाई मनपर्छ, रिसाएको मन पर्दैन। 13-14 दिन अघि कपर्ती खेल्दा परियाग र रामधरनले मलाई समाए। पहिलो पटक मलाई कहिल्यै नभएको अप्ठ्यारो लाज भयो। त्यस्तो नभएको भए उनीहरूले मलाई कपर्तेमा जित्न सक्ने थिएनन्।
त्यसैले त्यस दिनदेखि केटाहरूसँग कपर्ती खेलेको छैन। नाम अहमद अन्सारी, 12 वर्ष। बा रहमान अन्सारी, आमा रिहाना अन्सारी, दाई इद्रिस अन्सारी, दिदी उज्मा अन्सारी। 4 वर्षमा मेरो खतना भएको थियो। धेरै रोएँ। सबैले मलाई मिठाई, पैसा, नयाँ लुगा दिए। त्यसपछि मलाई दुख्न छोड्दै गयो। पछि दोस्तहरूले मेरो खतना गरेको ठाउँ हेरे। बाटोमा अम्मीलाई देखेर चिनिन। अम्मीले चिन्नु भएछ। बाटोमा नकाब लगाएर हिँड्दा सबैलाई उस्तै देख्छु, अम्मी जस्तै। दोस्तहरूसँग म मन्दिर गएँ। मस्जिदभन्दा मन्दिर फोहोर लाग्यो, तर रमाइलो। सर, मन्दिरमा अल्लाह हुन्छ कि हुँदैन? मेरो अङ्कलले आन्टीलाई तलाक दिएपछि आन्टीले नकाब फुकालेर हिँड्नुहुन्छ। आन्टी सुन्दर हुनुहुन्छ, सबैले त्यही भन्छ। तिहारमा दोस्तहरूसँग म देउसी खेल्न गएँ। अम्मीले मलाई गाली दिनुभयो। लुकेर गएँ। तिहारमा मैले पनि पट्का पड्काएँ। बत्ती बालेँ। अम्मीले बत्ती निभाइदिनु भएन, तर ढलेर घर जल्न सक्छ भन्नुभयो। मैले बत्ती बलिन्जल कुरेर बसेँ। तिहारमा बत्तीको झिलिमिली खुब मनपर्छ। यो चुनावमा मेरो दाईले 13 पल्ट भोट खसायो। मैले त 2 पल्ट मात्र खसालेँ। चुनावपछि जित्नेले अबिर जात्रा गरे, तर मलाई थाहा भएन मैले भोट दिएकाले जित्यो कि हार्यो। र पनि म चुनावमा जस्तै खुसी हुँदै विजय जुलुसको पछि पछि लागेँ। मेरो भाइ मर्दा म धेरै रोएँ। मसँग पावर भएको भए भाइलाई तुरन्तै जिन्दा गरिदिन्थे। अल्लाहसँग पावर भएर पनि किन जिन्दा गरेनन्? सर, के अल्लाहले मेरो भाइलाई माया गर्दैनन्? नेपालगञ्ज नगरपालिका वडा नम्बर 16 बेलासपुरको एउटा सरकारी प्राथमिक स्कुल। आफैसँग भएर पनि स्कुललाई नगरले देखेको रहेनछ, देखे पनि वास्ता गरेको रहेनछ। त्यस्तो स्कुललाई वास्ता गरेर जाँदा मैले त्यहाँ विद्यार्थीभन्दा धेरै कथा देखेँ, किनभने उनीहरूसँग व्यथा धेरै थियो। तर आफूसँग व्यथा छ भन्ने पनि उनीहरूलाई थाहै थिएन। त्यसैले उनीहरूको हाँसोमा खुसी खोसिएको थिएन। मलाई उनीहरूको कथा लेख्न मन लाग्यो र प्रधानाध्यापकसँग भने, म कथा लेख्न आएको, आज दिनभरका लागि 4 र 5 कक्षाका विद्यार्थीसँग बस्न मन छ। उनीहरूलाई आफ्ना कुरा सुनाउन र उनीहरूका कुरा पनि सुन्न मन छ, दिनुहुन्छ कि? प्रधानाध्यापकले सजिलै अनुमति दिए। खुसी हुँदै म कक्षामा छिर्नुभन्दा पहिले शौचालय जान खोजेँ, तर स्कुलमा शौचालयसम्म थिएन। यहाँका मानिसको घरमा नभए पनि स्कुलमा त हुनुपर्ने हो। विद्यार्थी त साना भएकाले बारीतिर बस्लान्, तर शिक्षकहरूले कहाँ शौच गर्छन् होला? एकजना शिक्षकले मलाई पर झाडीतिर देखाइदिए। 4 र 5 कक्षाका विद्यार्थीलाई एउटै कोठामा राखेँ। जम्मा 47 जना विद्यार्थी खुसी हुँदै एकै ठाउँमा बसे। बस्दा फाटेको ठाउँबाट कसै कसैको त भित्री अङ्ग समेत देखिएको थियो। कसैले त्यहाँ हेरेर हाँसिदियो भने उनीहरू हतार हतार दुई खुट्टा जोडिहाल्थे। उनीहरू 10 देखि 14 वर्षसम्मका थिए। कक्षामा डेस्क र बेन्च पनि थिएनन्। उनीहरू भुइँमा बसेर लेखपढ गर्दै थिए। भुइँमा कतै फाटेको गुन्द्री, कतै च्यातिएको कार्पेट ओछ्याइएको थियो। उनीहरूभित्र कस्तो कथा होला, कुतूहल लागिरहेको थियो। आफूसँग भएको कथालाई उनीहरू कसरी व्यक्त गर्छन् त्यो पनि जान्नु थियो मलाई। त्यसका लागि सुरुमा त उनीहरूलाई मैले आफ्ना कथा र कुरा सुनाएँ, ताकि उनीहरूलाई आफ्नो कथा लेख्ने या भन्ने उत्प्रेरणा मिलोस्। फकाउँदै भने, जीवनमा घटेका घटनाहरू तिम्रो मनमा जसरी आउँछ त्यसरी लेख। अनुभवहरू पनि तत्काल जे आउँछ त्यसरी नै लेख। घटनाक्रम तथा सिलसिला केही मिलाउनु पर्दैन। उनीहरूले जानेसम्म मिहिनेत गरेर लेखे। धेरैले त अक्षर पनि लेख्न जानेका रहेनछन्, जानिहाले पनि आफ्नो नाम मात्र लेख्न जानेका। उनीहरूले कसरी आफ्नो कथा लेख्नु?
तर उनीहरूले कथा अक्षरमा होइन, भावमा लेखेका थिए। उनीहरूले लेखेका अक्षर उनीहरूको जीवन जस्तै हरफमा हिँडेका थिएनन्। उनीहरूको जीवन जस्तै बुझ्न नसकिने थिए। सिधा हरफमा लेख्न खोजेका अक्षर उकालो जाँदै ओह्रालो झरेका थिए। खासमा ती अक्षर थिएनन्, उनीहरूको जीवनले हिँडेको बाटो थियो। मैले त्यही बाटोको धुलो उठाएँ, मसी बनाएँ र 47 जना मध्ये 7 जनाको मात्र 7-7 घटना नमुनाका रूपमा प्रस्तुत गरेँ। जसरी उनीहरूले जीवनलाई ससाना टुक्रा टाक्रीमा अनुभूतिका झिल्काहरू मात्र व्यक्त गर्न सके, त्यसरी नै मैले पनि 47 जना विद्यार्थीबाट 7 जनालाई मात्र प्रस्तुत गर्न सकेँ। जीवन पुरै देखाउन सकिँदो रहेनछ। उनीहरूलाई भेटेपछि, कुरा गरेपछि र उनीहरूले लेखेको अध्ययन गरेपछि लाग्यो यिनीहरू संसारले पढ्न बिर्सेका सुन्दर पुस्तक हुन्। सबैभन्दा धेरै यिनीहरू आफ्नो समाज, संस्कृति, जाति, धर्म, परम्परा, राजनीतिले लेखिँदै गरेका पुस्तक हुन्। छुट्टिने बेलामा एउटा नयाँ विचार पलायो, ती कलिला मनहरूसँग नाटक गर्ने। नाटक भन्ने उनीहरूले सुनेका मात्र रहेछन्, सिनेमा भने प्राय सबैले हेरेका रहेछन्। नाटक बुझाउन सिनेमाको उदाहरण प्रयोग गरेँ र बुझाएँ। उनीहरू नाटक खेल्न तयार भए। कथावस्तु बनाए चिडीमार समुदायमा चल्दै आएको बिहेबारी प्रथाबारे। त्यो समुदायमा सानैमा बिहे गरिने रहेछ। एउटा बिहे पुरा हुन 5 चरण फरक फरक समयमा पार गर्नुपर्ने रहेछ। मग्नी, विवाह, गौना, थौना र आलाचाला। अन्त्यमा आलाचाला भएपछि मात्र दुलही दुलहाको घरमा सधैँका लागि बस्न आउँदा रहेछन्। यो 5 चरण पूरा गर्न वर्षौं पनि लाग्दो रहेछ। यहाँ प्रस्तुत 7 जना मध्ये सुखनी चिडीमारको बिहे भइसकेको रहेछ। अझ गौना, थौना र आलाचाला 3 चरण बाँकी रहेछ। उसको बिहे 12 वर्षमा भएको रहेछ। अहिले ऊ 13 की भई। कथावस्तु त यही भयो। संवादहरू कति लिखित गरे, कति मौखिक नै सिकाउँछु भन्ने भयो। छोटो 15-20 मिनटको नाटक तयार गर्ने मेरो योजना। नाटक गरिने ठाउँ विद्यालय अगाडिको चौतारो, त्यहाँ मञ्च बनाउने भइयो। अब पात्रहरूको छनौट गर्नु थियो। मुख्य भूमिकामा केटी पात्र, जसले बिहेका 5 चरण नाटकमा पूरा गर्नुपर्ने थियो। सुरुमा म 47 जनाको समूहबाट दुलैको भूमिका गर्ने पात्र छनौट गर्न लागे। कुन्नी किन हो मेरा आँखा सुखनी चिडियामारमा परे। उसको नाम लिनासाथ सबै हाँसे। त्यो हाँसो समर्थनको हाँसो हो भन्ने मैले बुझेको थिएँ। सायद उसले खिसीको हाँसो सम्झे। संयोगले उसको बिहे पनि भइसकेको रहेछ, त्यसैले सबै हाँसेका होलान्। सबै हाँसेर होला ऊ बेन्चमा घोप्टो परे। मैले जति फकाउँदा पनि ऊ नाटक खेल्न मान्दै मानिन, बरु सुक सुकाउन पो लागि। उषा, बुधनी, समरिया, माया, दिपारू कोही मानेनन् दुलैको भूमिका गर्न। सम्झाए, यो त नाटक मात्र हो, साँच्चैको बिहे हुने होइन। तिमीहरू साँच्चैको दुलै हुन मान्छौ, तर नाटकमा दुलै किन मान्दैनौ? सबैभन्दा मुख्य भूमिका नै दुलैको हो। दुलैको भूमिका गर्न पाउनु ठूलो अवसर हो। जति सम्झाए पनि कोही मानेनन्। दुलैको छनौट पछि गरौँला भनेर अरू पात्रहरूको छनौटतिर लागे। अरू पात्रको छनौट गर्दा सबैले म गर्ने, म गर्ने भनेर हानथाप गर्न लागे। मैले छनौट गर्न नसकेर केहीलाई त गोला प्रथाबाट छान्नु पर्यो। तिमीहरू मुख्य भूमिका गर्न मान्दैनौ, सहायक भूमिकाका लागि हानथाप गर्छौ। जहिले पनि ठूलो लक्ष्य राख्नुपर्छ, सानो होइन भनेर दुलैको भूमिका गर्न प्रोत्साहित गरे। अझै कोही मानेनन्। तैपनि पहिले बाँकी पात्रहरू तयार गरे। दुलहीकी आमा दिपारू बाहेलिया, दुलहीका बा मधु वाल्मीकि, दुलहीका दाजुभाइ लखन चिडीमार, बुधई चिडीमार, दुलहीका दिदीबहिनी ईश्वरिया चिडीमार, मङ्गलिया चिडीमार, दुलैका साथीहरू उषा, समरिया, गङ्गी, दुलाहाकी आमा माया शाही, दुलाहाको बा लक्ष्मण चिडीमार, दुलाहाका साथीहरू परियाग चौधरी, अहमद अन्सारी, दुलाहा रामधरन चिडीमार। दुलै बाँकी सबै विद्यार्थी जन्ती हुने भए, तर नाटक अड्क्यो दुलैको भूमिका गर्ने पात्र नपाएर। बरु दुलाहा बन्न तयार भए। किन दुलैको भूमिका गर्न कोही मानेनन्? म दिक्क भएँ। दुलैको भूमिका सुन्नासाथ रातो अनुहार बनाएर सबै केटीले टाउको झुकाए। सबैभन्दा रुन्चे अनुहारमा सुखनी थिए। हुन सक्छ साँच्चीकै दुलै हुँदा पनि उसले यति धेरै अप्ठ्यारो मानेकी थिइन। सोचे पहिले दुलै भएको सम्झेर त्यतिखेरको लाज, अप्ठ्यारो, असहमति, विद्रोह एकैचोटि उसले अहिले व्यक्त गरिरहेकी छ। केटाहरूलाई नै केटीका रूपमा दुलै बनाउने विचार आयो। अन्तिम विकल्प यही त थियो। तर केटाहरू पनि कोही मान्दै मानेनन्, जति गर्दा पनि मानेनन्। केटाहरूले पनि दुलैको भूमिका बहिष्कार गरेको देखेर अचम्म लाग्यो। एउटा केटाले फेरि उठेर भन्यो, सर सुखनी। सबैले उसलाई साथ दिए। एक स्वर आयो, सुखनी। हेरे सुखनीतिर, ऊ बेन्चमा डल्लो परेर घुक्क घुक्क कुन्नी कतिखेरदेखि हो रोइराखेकी रहेछ। नरमाइलो लाग्यो। व्यर्थमा मैले नाटक गर्न खोजेँ। हल्लै हल्ला मडारिएको कक्षा पनि म मौन र चिन्तित बनेपछि चुपचाप भयो। मेरा आँखा भने सुखनीमा मात्र परिरहे। उसका आँखाबाट झरेका अविरल आँसु पुस्ने मन भयो। उसको घुक्क घुक्क रुवाई रोक्ने मन भयो। नजिकै गएर उसको टाउको उठाउन खोज्दै सुस्तरी भने, नरो सुखनी, तिमीले दुलैको भूमिका गर्नु पर्दैन, अब त रुन छोड। आँसु पुछिदिएँ, तर रोकिएन उसको आँसु, बन्द भएन उसको हिक्का। लाग्यो साँच्चैकै दुलै हुँदा पनि ऊ यति रोएकी थिएन, यति विद्रोह गरेकी थिएन। त्यसको सट्टा पनि ऊ अहिले विद्रोह रोइरहेकी छ, असहमति रोइरहेकी छ। ऊ रोएर उसको असहमति सदर होला त? अन्त्यमा मैले बोलेँ, अब यो नाटक नगर्ने, भोलि अर्कै विषयमा नाटक गर्ने, हुन्छ? सबैले चिच्याए, हुन्छ। तर सुखनी चिच्याइन, टाउको उठाउँदा पनि उठाइन। त्यही बेला हाम्रो सबै कुरा ढोकामा बसेर सुनिरहेकी स्कुलकी करिब 35 वर्षीय परिचारिका मङ्गलियाले भने, सर, दुलैको भूमिका म गर्छु नि, हो न सर? मेरा आँखा मङ्गलियाको सायद विधवा आकृतिभरि अडिए। उसको शरीरमा रातो रङको कुनै वस्त्र थिएन। धुमिल हरियो ब्लाउज र त्यही रङको साडीमा अनुहारभरि असमेल भाव उतारेर उभिरहेकी थिए। उसले किन दुलैको भूमिका गर्छु भनी? साँच्चै भनेकी हो कि ख्याल ख्याल? म मौन भएँ। तर उसको कुरा सुनेर सबै विद्यार्थी हाँसे। म पनि हाँस्न खोजेँ, तर हाँसो रोकेँ। मङ्गलिया भने हाँस्न सकिन। सुखनी भने उसरी नै घोप्टो परेर सुकसुकाइरहेकी थिए।